मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी सरकार गठन भएको ठ्याक्कै 40 दिन पुगेको छ, त्यसैले 40 दिनको समीक्षाबाट विषय प्रारम्भ गर्छौँ। हामीसँग त्यस्ता अतिथि हुनुहुन्छ जसले राजा महेन्द्रदेखि लिएर वीरेन्द्रदेखि लिएर अहिलेसम्मका प्रणाली र पद्धतिलाई सरकारी सेवामै रहेर बेहोर्नु भएको छ, बिताउनु भएको छ। उहाँले आफ्नो अध्ययन विशेष गरी अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा स्नातकोत्तर गर्नुभएको थियो, सार्वजनिक प्रशासनमा विद्यावारिधि गर्नुभयो र त्यस पश्चात त्रिचन्द्र कलेजमा उहाँले 2027 सालसम्म, 25 सालदेखि 27 सालसम्म अध्यापन गर्नुभयो र सरकारी सेवा प्रारम्भ गर्नुभयो।
25।
सिंहदरबारको यात्रा 2027 सालमा सुरु गरेर आफ्नो 11 महिने कार्यकाल रहँदै 2055 सालमा उहाँ आफू स्वैच्छिक अवकाशमा छोड्नुभयो। त्यस यता पनि कुनै न कुनै रूपमा सार्वजनिक सेवामा प्रशासनको सम्परीक्षण र अभिभावकीय भूमिकामा जोडिनु भएको छ। उहाँको यही वर्ष त 82 साल भयो, तर सनमा भन्दाखेरि त्यही सन्दर्भ विशेष गरी 2049 साल कार्तिक 21लाई केन्द्रित गरेर निजामती प्रशासनको कोतपर्व भन्ने शीर्षकको पुस्तक पनि तयार भएको छ। आज हामी सरकारका समीक्षाबाट समग्र रूपमा विशेष गरी बालेन्द्र सरकारलाई खुला पत्र मार्फत प्रकाशित एउटा सन्दर्भमा पनि चर्चा गर्छौँ डाक्टर द्वारिकानाथ ढुङ्गेलसँग। डाक्टर साहब स्वागत।
नमस्कार टिकारामजी, के छ तपाईँको?
हामी त आफ्नै कर्ममा त छौँ,
होइन, तपाईँलाई देख्दा तपाईँलाई प्रगति गरेको, उन्नति गरेको र एउटा स्थापित पत्रकार भएकोमा पहिले शुभेच्छा दिन्छु।
हाम्रो कर्म हो यो कर्म, फेरि यो त्यति बेला पूर्ण हुन्छ जति बेलासम्म हामी साक्षात्कार गरिरहन पाउँछौँ।
र अर्को एउटा तपाईँले म मेरो चिनारी गराउने बेलामा भन्नुभएकोमा सानो एउटा उ गरिदिउँ, संशोधन गरौँ। 2055 साल चैत मसान्तसम्म मेरो पदावधि थियो। 2055 साल वैशाखमा तत्कालीन प्रधानमन्त्रीजीलाई के चित्त बुझेन, मलाई एक प्रकारले रद्दीको टोकरीमा फाल्नुभयो उहाँले मलाई काम गर्दा गर्दै। अनि मैले पनि अब भइगयो सिंहदरबारमा, तपाईँ मलाई जे मन लाग्छ गर्नुहोस्, अब फर्केर आउँदिनँ भनेपछि म पनि गइनँ, उहाँले नि वास्ता गर्नु भएन।
त्यसैलाई मैले स्वैच्छिक अवकाश भने।
अनि होइन, स्वैच्छिक भन्दा पनि त्यसलाई उहाँले मलाई वास्ता पनि गर्नु भएन, मैले पनि वास्ता गरिनँ, सरकारले मलाई केही कारवाही पनि गर्न सकेन।
को हुनुहुन्थ्यो प्रधानमन्त्री?
चैतमा तपाईँ अवकाश पर्नुभयो भन्ने पुर्जी दियो, म हिँडेँ।
शेरबहादुर देउवा नै हुनुहुन्थ्यो?
प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो।
ए, त्यो चुनाव हुने क्रममा 56मा चुनाव हुन्थ्यो।
होला, अब उहाँले भर्खर भर्खर सूर्यबहादुर थापाजीको सरकार फालेर उहाँले सरकार गठन गर्नुभएको थियो र त्यसपछि नयाँ मन्त्री परिषदले मलाई हाम्रो मान्छे होइन कसैको मान्छे ठानेर रद्दीको टोकरीमा फालेपछि मैले पनि भन्ठाने अब मेरो लागि सिंहदरबार काम छैन, म फर्केर आउँदिनँ भनेर हिँडेँ। र प्रधानमन्त्रीजीले मलाई बोलाएर तपाईँ बस्नुहोस् भने, प्रधानमन्त्रीजी तपाईँले पठाएको ठाउँ म जानेवाला होइन, तपाईँले र अब तपाईँ जे मन लाग्छ गर्नुहोस्, म फर्केर आउँदिनँ भने। र तिनै प्रधानमन्त्री, रमाइलो कुरा, तिनै प्रधानमन्त्रीजीले मलाई जब म एक्टिभिजममा लागेपछि यो माओवादीको द्वन्द्वको सिलसिलामा उहाँलाई भेट्न जाँदा म सम्झन्छु, शैलेन्द्र कुमार उपाध्याय, प्रयाग दत्त तिवारी, बनवारीलाल मित्तल र आदित्यमान श्रेष्ठजी पनि हुनुहुन्थ्यो क्यारे। मलाई उहाँले उहाँको घरमा राम्रो व्यवहार गरेर तपाईँ कहाँको कहाँ पुग्नुभयो है भन्नुभयो। मैले भने तपाईँको पछि लागेको भए के हुन्थ्यो, म आज तपाईँसँग यसरी कुरा गर्न सक्ने थिइनँ होला प्रधानमन्त्रीज्यू भने हाँसेँ, उहाँ पनि हाँस्नुभयो, म पनि हाँसेँ। त्यहाँ त्यही हो मेरो कथा।
आज सरकारका 40 दिन भएको छ, 100 दिन पछाडि खुलेर चर्चा गर्ने हो, तर यति धेरै कुरा गरिरहेको छ सरकारले, त्यसैले गर्दाखेरि हामीले सातामा, 10 दिनमा, महिनामा, 40 दिनमा पनि समीक्षा गरिरहनु परेको छ। एउटा भुक्तभोगी प्रशासकका रूपमा र अहिले अभियन्ताका रूपमा सरकारका 40 दिनलाई कसरी हेर्नु भएको छ?
यसलाई यो सरकारले कसरी कहाँ हेर्नुपर्छ भन्दा कुन परिवेशमा सरकार बनेको हो भन्ने बुझ्नुपर्छ हामीले। मेरो विचारमा हेर्नुहोस् टिकारामजी, यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी र उहाँका नेता बालेनजीले यस किसिमको जनाधार पाउनुहुन्छ भन्ने धेरैलाई विश्वास थिएन। उहाँहरूले आन्तरिक काम गर्नुभएको रहेछ, हामी जस्ता विश्लेषकले बुझ्न नसकेका रहेछौँ। र उहाँहरूले देशको 30 वर्षको जुन किसिमका शासन चलाए, ती शासन चलाउनेहरूबाट हामी आजित भएका रहेछौँ। त्यस कारणले तपाईँ चलाइ खानुहोस् भनेर जनताले 182 सिट दियो। यो सरकार सम्भवतः पहिलो विश्वेश्वर प्रसाद कोइरालाको 15 सालको सरकार, दोस्रो म अपवित्र गठबन्धन भन्छु, केपी शर्मा ओली र प्रचण्डजीको सरकारले पनि पाएकै हो। तर त्यसमा कस किसिमका घटना उहाँहरूले जुन किसिमको खेल खेल्नुभयो, त्यसपछि आएर आफै नै गयो र अहिले यो सरकार आएको छ। यो तेस्रोचोटि हो र यो सरकारबाट युवाहरूको छ सरकार छ यो। अर्को कुरो, यो सरकारबाट धेरै अपेक्षा जनताले गरेका छन्, विगतका गल्ती नदोहोरियोन् भन्ने छ। त्यो क्रममा अहिले 40 दिन भएको छ। 40 दिनमा सकारात्मक सन्देशहरू देखिएका छन्, तर ती सकारात्मक सन्देशहरूले यिनी केही गरी यिनमा हुटहुटी छ, अब हामीले केही गर्नुपर्छ देशको लागि, ज्यादै देशमाथि अन्याय भयो भन्ने दृष्टिकोणले उहाँहरूमा हुटहुटी छ जस्तो लाग्छ र केही गरौँ भन्ने भावना छ जस्तो पनि देखिन्छ। अब त्यसलाई हुटहुटी हुनु एउटा कुरा हो, त्यसपछि जोस हुनु एउटा कुरा हो, तर होस पनि पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। र अहिले बेला 40 दिनकोमा समीक्षा गरिहाल्ने बेला त भएको छैन, तर सङ्केत राम्रो देखिएको छ। दुई तिनवटा कुराहरूले उहाँहरूलाई ब्याकल्यास गरेको वा गर्न खोजेको जस्तो देखिन्छ। नम्बर 1, यो अहिले त उहाँ गृहमन्त्रीजी हुनुहुन्न, गृहमन्त्रीजी सुदन गुरुङजी हुनुहुन्न। उहाँले जुन किसिमबाट नेतृत्व गणलाई पक्राउ गर्ने काम गर्नुभयो, त्यसमा अलिकति प्रक्रिया मेरो विचारमा उहाँले केही गरौँ जस्तो त गर्नुभयो, तर मैले त्यो बेला पनि लेखेको थिएँ प्रक्रिया पुगेन है, प्रक्रिया पुर्याउनुपर्छ, नभएदेखि भोलि गएर ब्याकल्यास गर्छ भनेर मैले सामाजिक सञ्जालमा लेखेकै हो। र आखिरमा त्यो उहाँहरूलाई दुईजना तिनजनालाई पक्राउ भयो। पक्राउ भएपछि पनि केवल रमेश लेखकजी मात्रै एक प्रकारले हिरासतमा बस्नुभयो, अरू त बाहिर बाहिरै बसिया देखियो र पछि त छोड्नै पर्यो। अर्कोतिर निजामती सेवाका मुख्य यो अवकाशप्राप्त मुख्य सचिव र काठमाडौँका सिडिओलाई जुन किसिमको पक्राउ गरे, सिडिओमाथि पक्राउ गरिसकेपछि तुरन्त उहाँलाई जुन छोडियो नि, त्यसले मेरो विचारमा कानुनको समान सिद्धान्त अपनाइएन जस्तो लाग्छ। तर मलाई के लाग्यो भने त्यहाँ सिंहदरबारभित्र मौन ऊ भयो कि विद्रोह भयो कि, त्यसले अब सरकार चलाउने त उहाँ बालेनजी आफैले अथवा अरूले चलाएर चल्ने होइन, संयन्त्र चाहिने हो।
विद्रोह
संयन्त्रले मौन विद्रोह गरेपछि त्यहाँनिर उहाँहरूले ब्याकट्र्याक गरे जस्तो देखियो एउटा। त्यहाँनिर उहाँहरूलाई समस्या भएको जस्तो देखियो। पहिलोमा प्रक्रिया नपुर्याएको हो, दोस्रोमा र समान व्यवहार भएन, त्यसले गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो। अहिले अर्को चिज चाहिँ नि गर्नै पर्ने हो, मै भए पनि गर्नेवाला थिएँ र गर्नु पनि पर्थ्यो यो सुकुम्बासीको जुन मुद्दा छ। तर सुकुम्बासीको मुद्दाको हकमा यो नहानिकन त नहुने थियो है। तर के भयो भने जुन मौसमको कारणबाट जुन किसिमको बाहिर अहिले सामाजिक सञ्जाल र संयन्त्रले यसको राम्रो पक्ष भन्दा पनि त्यो भत्काएको, बिग्रिएको, व्यवस्थापन गर्न नसकेको कुरो जो बाहिर आइदिएछ, त्यसमा खास गरिकन विद्यार्थीहरूको स्कुलको व्यवस्थाको कुरामा पनि आइरहेछ, वृद्ध वृद्धाको आइरहेछ, अरूको आइरहेछ। त्यसले गर्दाखेरि यो विषयलाई र आजै पनि मैले पढेँ, कैलाली कि कञ्चनपुरमा हो, स्थानीय निकायले के भनिदियो भने हामी चाहिँ नि यिनीहरूलाई हटाउन सक्दैनौँ भनेपछि त भनेको भने हो होइन थाहा छैन, तर मैले पढेँ है। त्यसले गर्दाखेरि यो विषयमा पनि उहाँहरूले अप्ठ्यारो पर्छ कि भन्ने जस्तो मलाई लागेको छ। तर यो समस्या समाधान गर्नै पर्ने थियो। यो किसिमको सार्वजनिक जमिनहरूको अतिक्रमण गरेर जथाभावी गर्ने, त्यसमा पनि नेतृत्ववर्गले कति तले घरहरू बनाएको अथवा जमिन कब्जा गरेर भाडामा दिएको अथवा त्यहाँ कुनै ठाउँमा नगरपालिकै चलाएको, आफ्नै नगरपालिका चलाएका कुराहरू पनि आएको सुनियो। त्यसले गर्दाखेरि यो हुनुपर्ने सुकुम्बासीको र फेरि सुकुम्बासीको नाममा यत्रो वर्षदेखि म सम्झन्छु, म सायद मलाई केही महिना गिरिजाप्रसाद कोइरालाको सरकारले तत्कालीन मन्त्री र सचिवको झगडा भइसकेपछि सचिवलाई हटाउन नसकेर मलाई भूमि सुधार सचिवमा खटाइएको थियो, जो कि मेरो क्षेत्रै होइन। मैले उहाँलाई भनेकै हो गएर, मलाई चाहिँ नि यसमा तपाईँले किन खटाउनु भयो भनेर भन्दाखेरि अब काम गर्नुहोस्, केही पऱ्यो भने मलाई भन्न आउनुहोस् भन्ने मैले किताबमा स्पष्ट भर्बेटियम लेखेको छु। त्यो बेलादेखि नै सुकुम्बासी, त्योभन्दा अघिको पनि सुकुम्बासीहरू आयोग बन्यो, तर यथावत सुकुम्बासीको जुन समस्या थियो त्यसमा पनि सार्वजनिक जमिनहरू जथाभावी भइरहेको थियो, त्यसलाई त हान्नु त पर्थ्यो, तर हान्दाखेरिको मौसमको कारणबाट र जति त्यो बाहिर आएको छैन सरकारले व्यवस्थापन गरेको कुराहरू त्यो पनि बाहिर आउनु पर्यो। सरकारले हामीले यसरी व्यवस्थापन गर्न लागेका छौँ भन्ने कुरा जसरी भूकम्पको टाइममा 72को टाइममा देखिएको थियो, व्यवस्थापन गरिएको देखेको थियो, टुँडिखेलमा देखिएको थियो, अरू ठाउँमा देखिएको थियो, अहिले गरिएको होला, त्यो पनि बाहिर आउनुपर्छ। र खास गरिकन त्यो सुकुम्बासीहरूलाई, वास्तविक सुकुम्बासीलाई मर्का नपार्ने दृष्टिकोण सरकारले लिएन, त्यसतर्फ सतर्क भएन भने यो पनि ब्याकल्यास हुनसक्छ। यो मैले यो दुईटा चाहिँ नि उहाँहरूलाई अलिकति मेरो स्मरण मात्रै गराएको हुँ। अर्को कुरा अहिले सरकारले राम्रै गर्न खोजेको दृष्टिकोणबाट कम बोल्ने, काम गर्ने है। अर्को कुरो अहिले यही उसमा पनि सीमाकै विषयमा पनि यो जुन किसिमको प्रेस नोट गएको छ त्यो प्रेस नोटले र यो नेपाल र नेपालको प्रधानमन्त्री भने क्या है, कौन है, हु is he भन्ने जुन किसिमको देखा परेको थियो, त्यसमा अलिकति आफ्नो अडानमा बस्न खोजेको हो कि त्यो पनि राम्रै जस्तो मलाई लागेछ। अब हेर्नु छ उहाँहरूको 100 बुँदे कार्यक्रम उहाँहरूले निकाल्नु भएको छ, त्यो कार्यक्रमलाई उहाँहरूले क्रमबद्ध रूपमा 100 दिनमा गर्छु भनेर भन्नुभएको छ। त्यहाँ मलाई के लाग्छ भने त्यो 100 दिनमा गर्ने कार्यक्रममा कैयौँ कुराहरू कानुनसँग सम्बन्धित हुन्छन् कि त्यो कानुनसँग सम्बन्धित कुरालाई त्यो 100 दिनसँग जोड्नु मिल्थ्यो कि मिल्दैन थियो, they should have thought जस्तो मलाई लाग्छ। अर्को कुरो एउटा मलाई चाहिँ नि निजामती सेवाको प्रमुख गुनासो त होइन, म उहाँबाट तपाईँ मार्फत अहिले निजामती सेवाका प्रमुखसँग जानकारी लिन चाहन्छु, मुख्य सचिवसँग, र प्रधानमन्त्री बालेनजीले भनेको कुरा हो कि होइन त्यो पनि आउनुपर्छ।
मुख्य सचिवसँग,
त्यो भने के हो भने उहाँले हाम्रा मन्त्रीहरू पढे लेखेका छन्, हामीलाई नसिकाउनु भनेर भन्नुभयो अरे भनेर बाहिर आयो। त्यसमा मैले लेखेको छु सामाजिक सञ्जालमा, के लेखेको छु भने मुख्य सचिव भनेको के हुन्छ, तीन चारवटा कुरा हो निजामती सेवाको। यदि पेसागत रूपमा निजामती सेवा रहने हो भने तीनटा चारवटा कुराहरू निजामती सेवाले गर्नुपर्छ। त्यसमा पनि प्रधानमन्त्रीको प्रथम सल्लाहकारको रूपमा मुख्य सचिवले गर्नुपर्ने काम भनेको एक, प्रधानमन्त्रीलाई संस्थागत सम्झना गराउने, दुई, भएका कानुनहरूको जानकारी गराउने, प्रक्रियाको जानकारी गराउने र प्रधानमन्त्रीलाई के भन्नुपर्छ भने यति गरिसकेपछि प्रधानमन्त्रीजी तपाईँको पार्टीले जनताको अभिमत लिएर आएको छ बहुदलीय व्यवस्थामा, तपाईँको पार्टीले आफ्नो कार्यक्रम घोषणा गरेको छ, त्यो कार्यक्रमलाई हामीले लागू गर्न तपाईँलाई सहयोग गर्नुपर्छ, त्यसको लागि तपाईँ कसरी अघि बढ्न चाहनुहुन्छ, यी कानुनहरू यस्ता छन्, हाम्रो प्रचलन यो छ, तपाईँलाई चाहिन्छ भने यी कुराहरू विचार गरेर बदलिएर गर्न सक्नुहुन्छ र हामी चाहिँ नि भएका कुराहरू बताउँछौँ भन्न सक्नुपर्छ। भएन भने यसम्यान हुनुको म यसम्यान भएर त कानुनको पालना त गराइँदैन नि। र कानुन बनाउने दायित्व भनेको राजनीतिकै हो, बताउने निजामती सेवाले हो, निर्णय उहाँहरूले गर्ने हो। त्यसमा उहाँ त पढे लेखेका छन्, निश्चित रूपमा पढे लेखेका छन्। मलाई थाहा छ अहिलेको परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँ राम्रो स्कुलमा पढेर आउनुभएको हो। त्यस्तै सबै जस्तो अहिलेको अर्थमन्त्री संसारको प्रसिद्ध स्कुलमा पढेर आउनुभएका सबै पढे लेखेका छन्। पढ्नु एउटा कुरा हो, तर राज्य सञ्चालनको लागि कि त उहाँहरूलाई राज्य सञ्चालनमा सहयोग गर्ने भनेको कानुन हो, संस्था हो र त्यसपछि जनशक्ति हो। उहाँहरूलाई तिनटै कुरा परिवर्तन गर्ने अधिकार छ, तर त्यो प्रक्रियागत रूपमा परिवर्तन गर्नुपर्छ। प्रधानमन्त्रीले हामीलाई पाठ नपढाउनुहोस् भन्नु भएको हो भने मुख्य सचिवले भन्नु पर्थ्यो कि यसो त होइन है प्रधानमन्त्री, क्वाइटली भन्नुपर्छ, किनभने धेरै चिज गरिँदैन। म यसमा तपाईँलाई एउटा सम्झना गराउन चाहन्छु। हामी जुन बखत 2048 सालमा उच्चस्तरीय प्रशासन सुधार आयोगमा काम गरिरहेका थियौँ, म सदस्य सचिव हो त्यसको। त्यो बेलामा आदरणीय र नेपालले गर्व गर्नुपर्ने प्रशासकहरू थिए त्यसको सदस्यहरू। त्यसमध्येमा म अहिले पनि स्मरण गर्न चाहन्छु स्वर्गीय कुलशेखर शर्मा, प्रद्युम्नलाल राजभण्डारी, नरकान्त अधिकारी, कृष्णबहादुर मानन्धर, गोरक्षबहादुरजी अझै हुनुहुन्छ। उहाँमध्येमा त्यो के भयो भने भर्खर भर्खर बहुदलीय शासन व्यवस्था मुलुकमा स्थापना भएको छ र त्यसमा अब कसरी प्रशासन र राजनीतिज्ञको सम्बन्ध स्थापना गर्ने भन्ने बिचमा खुब खोज्यौँ हामीले। खोज्दाखेरि बेलायतको चिफ सेक्रेटरीले, प्रिन्सिपल सेक्रेटरीले सेक्रेटरीहरूलाई लेखेको चिठी फेला पर्यो। त्यो चिठीलाई कुलशेखर शर्माजी हामी बसेर 5 चोटि कि 6 चोटि ड्राफ्ट गरेर नेपाली एडप्ट गरेको छ। त्यसमा हामीले स्पष्ट लेखेको छ, एउटा च्याप्टरै छ प्रशासन सुधार आयोग 2048 को प्रतिवेदनमा मन्त्री र सचिवहरूको सम्बन्ध भन्ने। त्यो ब्रिटिसको परलाई, किनभने हामीले पार्लियामेन्ट्री सिस्टम अपनाएको हुनाले ब्रिटिस परम्परा र ब्रिटिसको प्रिन्सिपल सेक्रेटरी लेखेको चिठी हो। त्यसमा स्पष्ट छ कि मन्त्री र सचिवको सम्बन्ध के हुनुपर्छ भन्ने। अहिले पनि मलाई लाग्छ यो जबसम्म राष्ट्रपतीय व्यवस्था जाँदैन भने, यो संसदीय व्यवस्था हो भने मुख्य सचिवले प्रधानमन्त्रीलाई भन्नुपर्छ। किन भए यो मुख्य सचिव होइन, सचिवहरू पनि हामी राख्दैनौँ निजामती सेवाबाट अथवा मुख्य सचिव पनि राख्दैनौँ भने जापानमा जस्तो प्रिन्सिपल सेक्रेटरी पोलिटिकल एपोइन्टमेन्ट गरे भइगयो नि। त्यस्तै गरी मलाई थाहा छ, मैले पनि जागिरकै क्रममा विदेशमा जाँदाखेरि दुई किसिमका सचिव देखेको छु, पोलिटिकल एपोइन्टमेन्ट भएका सेक्रेटरी पनि देखेको छु र केरियरबाट आएका छ। किनभने उहाँहरूलाई इच्छा लाग्छ भने केरियरबाट होइन, हामी पोलिटिकल एपोइन्टमेन्ट 5 वर्षको लागि गर्न सक्छौँ भन्नुपर्छ।
तर त्यो गर्नलाई विधि सच्याउनु पर्यो।
विधि पुर्याउनु पर्यो, मुख्य कुरो विधि सजाउनु पर्यो त्यो कुरा। त्यस कारणले मलाई त्यहाँ चाहिँ नि प्रधानमन्त्रीजीले हुटहुटी हुँदा हुँदै पनि उहाँले त्यसो भन्नुभएको हो भने मुख्य सचिवले के भन्नुभयो तपाईँ मार्फत म जानकारी लिन चाहन्छु। र तर बालेन सरकार मैले भनेको छु, यसले राम्रो सङ्केत दिएको छ। काम गर्दै जाँदा केही गल्तीहरू हुनसक्छ, ती गल्तीहरूलाई सुधार्ने र गल्ती भएका कुरालाई खबरदारी गर्ने तपाईँ र मेरो दायित्व हो है। त्यस्तै गरिकन भएका कानुनहरूको जानकारी दिने कुरा मुख्य सचिवको हो।
सामान्यतया सत्ता परिवर्तन हो यो सरकार मात्रै होइन के। हुनलाई निर्वाचनबाट त्यही संविधान छ, त्यही प्रणाली छ, त्यही पद्धति छ, सबै अवयवहरू त्यही छन्, तर यो सरकार मात्रै नभएर 82 सालको फागुन 21 मा सत्ता परिवर्तन भएको हो। जसरी 46 सालमा परिवर्तन भयो त्यति बेला चाहिँ व्यवस्थै परिवर्तन भएको थियो, त्यसैले पञ्चायतबाट बहुदलीय प्रजातन्त्र पुनर्स्थापित भएको थियो। अहिले करिब करिब त्यस्तै अवस्था हो। त्यो किन सङ्केत गरिन्छ भने यो 8वटा अध्यादेशबाट जे गरेको छ र अब प्रशासनमा पनि जे जे गर्ने भनिएको छ, विद्यार्थी सङ्गठन खारेजीदेखि लिएर निजामती कर्मचारीका ट्रेड युनियनसम्मको खारेजी हुँदै यो त सुरुवात भयो। यो लहरो तान्दा पहरो कहाँसम्म गज्रिन सक्छ। तर जहिले पनि सत्ता परिवर्तनको एउटा समस्या चाहिँ निजामती प्रशासन, स्थायी सरकार झन् कमजोर भएको छ। 46 यता तपाईँ त्यसको भुक्तभोगी हुनुहुन्छ, 46को परिवर्तन पछाडि मजबुत भयो कि कमजोर भयो प्रशासन?
मेरो व्यक्तिगत विचारमा 46 पछि मेरो शब्दमा मलाई धेरै मित्रहरूले मन पराउँदैनन्, let them not like me, तर मेरो शब्दमा 46 पछि 46को परिवर्तनपछि तपाईँले दुईटा तिनवटा कुरा गर्नुभयो, पहिले म यही छुन्छु अनि म सत्ता परिवर्तन जाउँला है।
ठिक छ, अनि जाउँला।
मेरो त्यसमा के दृष्टिकोण छ एउटा एनालिस्टको र पुरानो पोलिटिकल साइन्सको विद्यार्थीको दृष्टिकोणले। 46 पछि पहिलो 46 सालको परिवर्तनमा कर्मचारीहरूले पनि भाग लिएर परिवर्तनको लागि साथ दिएको हो, त्यो कुरा बिर्सिनुहुन्न एउटा। त्यसपछि त्यसको ब्याजको
अब मेरो टिप्पणी सोध्नुहुन्छ भने त्यो गलत अभ्यास थियो।
म आउँदैछु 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 पक्नु, त्यसमा तपाईँको म सायद सहमति पनि होला है, धन्यवाद। म त्यहाँबाट उनीहरूले पनि साथ दिएको, त्यो साथ दिएकोमा हामीले त्यो बेला राजनीतिक नेतृत्वले के भन्नु पर्थ्यो भने ठिक छ तपाईँहरूले साथ दिनुभयो, तर अब हामी पद्धति बसालेर सिस्टममा जान चाहन्छौँ, त्यस कारणले तिमीहरू आफ्नो ठाउँमा बस्नुपर्छ भनेर भन्नुपर्थ्यो। त्यसमा यो अब यसलाई लामो जान्छ जान्न, तर निर्वाचित भइसकेपछि पनि प्रथम निर्वाचित गिरिजाप्रसाद कोइरालाको सरकार गठन हुनुभन्दा अगाडि कर्मचारीहरूको युनियन र ट्रेड युनियन बन्यो। त्यो युनियन बन्ने बित्तिकै त्यसमा तत्कालीन नेपाली कङ्ग्रेसको महासचिवलाई के लाग्यो भने त्यो तत्कालीन ट्रेड युनियन चाहिँ नि कम्युनिस्टले क्याप्चर गर्यो भन्ने लगाएर उहाँले प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई लगाएर अर्को कर्मचारी सङ्गठन दर्ता गराइदिनु भयो। त्यहीँनिर गएर नै मिस्टेक भयो एक। दोस्रो कुरो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर आउने बित्तिकै विपक्षी दलकोले कति 47 दिन कि 48 दिन, 47 48 49 दिन ठप्पै सरकार गरिदियो।
49 दिन होला गरिदियो।
त्यो पनि गल्ती हो। That was a greatest mistake. र त्यो बेलाको र त्यसपछि उहाँले कर्मचारी खोसेको विवरणको मैले आफ्नै किताबमा पनि सायद लेखेको छु, 400 कि कति कर्मचारी उहाँले खोजिदिनु भयो। ती है खोसिए, सरुवा गरिए, दुनियाँ भयो र पछि फेरि फर्केर आयो। त्यसपछि फेरि उहाँले एउटा गुड इन्टेन्सनले तत्कालीन प्रधानमन्त्रीले उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गर्नुभयो। त्यो गरेपछि त्यसले एउटा बहुदलीय शासन व्यवस्था अनुसार प्रशासनलाई कसरी चलाउनुपर्छ, सार्वजनिक प्रशासनमा के सुधार गर्नुपर्छ भनेर 6 महिनामा विदेशीहरूले करोडौँ डलर लिएर गर्नेमा हामीले रात दिन, म सहसचिव सदस्य सचिव हो, आयोगको सदस्य सचिव थिएँ म।
सहसचिव हुनुहुन्थ्यो होइन त्यति बेला? हो, त्यसको आयोगको चाहिँ
त्यसमा 6 महिना रात दिन गरेर काम गर्यो। प्रधानमन्त्रीजीले के गराउनु भयो भने एकातिर 13 सालको आयोगको कार्यविधि अपनाउनु भन्नुभयो, अर्कोतिर गएर आयोगको प्रतिवेदनलाई फेरि स्वीकृत क्याबिनेटको केही पार्सियल स्वीकृत गराउनु भयो, पछि गएर क्रमशः लागू गर्दै जाने भन्नुभयो। र त्यसपछि कुलशेखर शर्माजीको अध्यक्षतामा प्रधानमन्त्रीकै कार्यालयमा प्रशासन सुधार अनुगमन समिति गठन गरियो। त्यसको कायम सचिवमा म बढुवा भएँ। काम गरिरहेछ। अचानक 2049 साल कार्तिक 21 गते कुलशेखर शर्माजी जस्ता व्यक्तिलाई समय होइन समितिलाई सुइको समेत नदिइकन त्यहाँ उहाँले तत्कालीन निजामती सेवा नियमावली 21 को 29औं संशोधन गरेर के गरिदिनु भयो, 60बाट 58मा उमेर ल्याइदिनु भयो, अर्कोतिर ल्याएर 30 वर्षलाई अनिवार्य अवकाश दिइदिनु भयो। र त्यसपछि आएर के भइदियो भने अनि 220 जना, 220 समथिङ लाइक that 20 वर्ष लगाइदिनु भयो, जो कि त्यही उहाँकै आयोगले 20 वर्ष सेवा गरेकालाई नहटाउने भन्ने सिफारिस थियो। भनेपछि त्यहाँबाट यस्तो भद्रगोल भयो टिकारामजी, त्यो बेला सिंहदरबारमा कस्तो भयो, तीन प्रकारका सचिवहरू भए, 3जना मात्रै स्थायी थिए, कायम सचिव थिए, अनि करारका सचिव भए, सम्पूर्ण सचिवहरू करारका भए। अनि त्यहाँबाट कसलाई गरियो भन्दा पार्टीगत रूपमा जो जो समर्थक थिए खोज्दै बनाउँदै जाँदाखेरि त निजामती सेवाको, त्यसैले मैले भनेको, मैले त्यो प्रश्न शब्द प्रयोग गरेको हुँ, कोत पर्वको र ढाड भाँचिएकै हो।
कोत पर्व।
त्यो ढाड भाँचिएपछि अहिलेसम्म, अनि त्यसपछि त्यो विभाजित भएको र श्री शेरबहादुरजीको समयमा आउँदाखेरि त के कुरा गर्ने, म त्यो तीन कोलिसन पार्टनरको भागबन्डामा ट्रेड युनियनले सचिव नियुक्त गर्नलाई सिफारिस गर्नुपर्ने, हरेक पद सिफारिस गर्नु परेपछि त्यही यो ठक्कै निजामती सेवा त ध्वस्तै बन्ने गयो नि
मैले यो कुरा आजै किन तपाईँसँग गर्दैछु भने तपाईँ उच्च स्तरीय प्रशासन सुधार आयोगको तपाईँ सदस्य सचिव होइन, तपाईँले
हो। त्यो पछि त्यति मात्रै होइन, पछि त समितिको कार्यान्वयन गर्ने समितिको सचिव पनि हो, पहिला पछि सामान्य प्रशासन सचिव पनि हो म,
सचिव पनि हो। तपाईँले राजा महेन्द्रलाई भेट्नेदेखि लिएर उहाँको सङ्गत गर्नेदेखि लिएर वीरेन्द्रको कार्यकालमा त पुरा तपाईँ सचिव भएका कारणले र पछि सहसचिव हुनुभयो होइन, पछि 55मा सचिवबाट छोड्नुभयो।
होइन, म सहसचिव हो, सचिव हो हो
त्यसैले पनि तपाईँ भोक्ता साक्षी मात्रै होइन, अनुभवी पनि भएकाले सोधेको। अहिले बालेनले जसरी प्रशासनमा चाहिँ पुनर्संरचना गर्ने भनिरहनु भएको छ यो सरकारले, त्यो कतै अर्को कोत पर्व नहोस्।
हो
सर्जरी र बिचरी दुईटा कुरा हुन्छ।
हो।
डक्टरले सर्जरी गर्छ, चिटफार गर्छ र फेरि रोग विषेक गर्छ र घाउलाई फाल्छ, तर कसाईले के गर्छ? बुचरी गरिदिन्छ।
अब थाहा छैन, तपाईँ माफ गर्नुहोस्, अलिकति हाँसेँ है, कहिले हाँस्नु पनि पर्दो रहेछ कि लाइफमा। अब गइसक्यो, बुझेँ, ठिकै छ त, तपाईँलाई मैले च्यालेन्ज त गरिरहेको छैन नि त।
राम्रै होस् भनेर यो प्रसङ्ग उठाएको मैले त।
त्यो स्वर्गमा गइसकेका प्रधानमन्त्रीले बुचरी गरे भन्न मिल्ने भन्ने कि नभन्ने भन्नुहोस् ल।
गरेकै हो त, गरेकै हो। बुचरीको सबभन्दा सुरुवात संस्थागत स्वरूप गिरिजाप्रसाद कोइरालाले सुरु गरेको।
अब यसमा हेर्नुहोस्, अब यसमा विषयान्तर भयो, माफ भयो, फेरि म बालेनमा आउँला। कुनै कुनै मित्रहरूले हालसालै कुनै किताब लेख्नुभयो, जुन किताबमा किताब आउनु राम्रो, जतिसुकै किताब आओस् भन्छु म, संस्मरण कहिले कसैलाई पूर्वाग्रही भएर लेखिएर पिक एन्ड चुज गरेर कसै कसैलाई प्रयोग गरेको, तथ्यगत मिस्टेक गरेकालाई नै हामी वाइ वाइ गरिरहेछौँ, जबकि तथ्यगत विषयको अनुभव गर्ने मानिसहरू अझै पनि बाँचेका छन्। यो मैले भन्न चाहेँ तपाईँलाई कुनै किताबको बारेमा।
मलाई त्यो किताब थाहा भयो, नाम नभनौँ, तपाईँले भन्न चाहनु भएन।
नै छोडिदिउँ ल, किताब आओस् भनिसकेपछि आउनुपर्छ र निर्मम समीक्षा हुने हो, प्रोफेसनल हुने हो भने धेरै कुराहरू त्यसमा आउन सक्छ है। अब कति एकजनाले मात्रै जिम्मा लिने भन्ने कुरा होला। अब बालेनजीको कुरा जुन छ, यो बालेनजीकोमा मलाई दोस्रो कोट पर्व नहोस् भन्ने मैले अपेक्षा गरेको छु। त्यसमा उहाँले के गर्नुपर्छ भने म जस्तालाई लिनु पर्दैन, उहाँको यङ व्यक्तिहरूले हिजोका के के थिए एकचोटि घरमा क्रियाकार्य गर्न लगाए हुन्छ उहाँले, र हिजोका के के भए, के अनुभव भए, कहाँ हामीले गर्दा फेरि हामी अप्ठ्यारा नपरौँ भने।
तपाईँको यही पुस्तक मात्रै पढ्यो भने पनि काफी हुन्छ,
मैले मेरो किताब पढ्नुहोस् भने किन भन्नु, तपाईँ भन्नुहोस् नि त, तपाईँलाई मैले कहाँ रोकेको छु, अनि तपाईँलाई कसले भनेको छु मैले रोक्नुहोस् नभन्नुहोस् त भन्न, तर मैले भन्नु त ठिक भएन नि त।
मैले भन्नु परेन, मैले पढेरै त भने त।
त्यस कारणले उहाँले के गर्नु पर्यो भने त्योभन्दा अरू पनि आएका छन्, ती सबैलाई हेरेर गर्नु राम्रो हुन्छ। तर निजामती सेवालाई ओभरहल, यदि वास्तविक पेसागत रूपमा निजामती सेवालाई आफ्नो पुरानो स्थानमा राख्ने हो भने मलाई लाग्छ बालेनजीलाई, वर्तमान प्रधानमन्त्रीलाई टङ्कप्रसाद आचार्य हुने मौका छ। टङ्कप्रसाद आचार्य र राजा महेन्द्रको साथ, टङ्कप्रसाद आचार्यले राजा महेन्द्रको समेत साथ पाएर जुन आधुनिक निजामती प्रशासनको जग बसाल्नुभयो, त्यो जग बसाल्ने मौका पुनः एकचोटि, तर त्यो भताभुङ्ग पारेर केही छैन भनेर आलोचना गराएर होइन कि बिल्डिङ ब्लक्समा राम्रा कुराहरूलाई राखेर त्यो जुन नराम्रा कुराहरू थिए तिनलाई बढाएर। जब
त्यसको तरिका के हुनसक्छ त्यो नजिरबाट भन्दाखेरि यति बेला
त्यो नजिरबाट मेरो के छ भने पहिलो कुरो त राजनीतिक नेतृत्वमा म सुधार गर्छु भन्ने दृढ शक्ति हुनुपर्छ। एक देखेर मात्रै पुग्दैन, त्यसमा उहाँले त्यसको अनुसारको व्यवहार गर्नुहुन्छ कि गर्नुहुन्न,
जो देखिन्छ, जस्तो कि तपाईँले अघि वाक्य भनिसक्नुभयो, त्यो हो भने त त्यो गलत भयो।
त्यो
पढेका मन्त्री छन् तिमीहरू नसिकाऊ भन्यो भने त त्यो त सही बाटो भएन।
भन्नुभयो, त्यो भएन। अर्को कुरो के हुनु पर्यो भने निजामती सेवालाई जुन किसिमको निष्पक्ष पार्लियामेन्ट्री सिस्टमको है मैले कुरा गरिरहेको छु, भोलि गएर प्रेसिडेन्सियल सिस्टम भयो भने पार्लियामेन्ट्री सिस्टमको पहिलो निजामती सेवा भनेको neutral civil, professional neutral civil service हो। अब यसको पद्धतिहरू, नियुक्ति पद्धति, सरुवा पद्धति, बढुवा पद्धति नयाँ नयाँ आएको छ, न्यू म्यानेजमेन्ट सिस्टम आएका छन्, धेरै चिजहरू आएका छन्। र अलिकति हामीले पनि 48 सालको प्रशासन सुधार आयोगको प्रतिवेदनमा उल्लेख गरेका छौँ, ती र अरूले गरेका पनि हेरेर प्रोफेसनल म सिभिल सर्भिस इस्ट्याब्लिस गर्छु र म हायर एन्ड फायर गर्छु र त्यही अनुसारको केरियरको डेभलप गर्न चाहन्छु भन्ने पहिले त त्यो इच्छा शक्ति अनुसारको दृढता उहाँमा केही गर्छु भन्ने होला, त्यो अनुसार काम गर्नु पर्यो। जुन कुरो के देखिन्छ भने टङ्कप्रसाद आचार्यजीको बेलामा उहाँले जुन किसिम नेपालको निजामती प्रशासनको सुरुवात नै, आधुनिक नेपाली निजामती प्रशासनको सुरुवात टङ्कप्रसाद आचार्यले गरेको हो। उहाँले के गर्नुभयो, त्यो बेलाका राम्रा मानिसहरू केही गर्नु भएन उहाँले। त्यो बेला उहाँले भए त्यो बेलाका सचिवहरूको पनि धेरै नै माथिल्लो थियो हो, they were people of credit, integrity and towering पर्सनालिटीहरू।
त यदनाथ खनाल जस्ता हुँदा सम्झन्छु म, सुभाषजङ थापा जस्तो धेरै, त्यो मैले डेडिकेटै किताबमा गरेकै छु, मैले डेडिकेटै गरेको छु त।
लेख्नु भएको छ।
त्यसै गरी उहाँहरूले त्यस्ता व्यक्तिहरू, विभिन्न सेक्टरका व्यक्तिहरू, आफ्नै सेवामा भएका व्यक्तिहरू र अलिकति एक दुईजना बाहिर युनिभर्सिटी
एकै पटक राखेको 11 जना सचिवहरूको त त्यो आदर्श सचिवहरूको नामै लिन्छन् राजा महेन्द्रले।
त्योभन्दा मैले टङ्कप्रसादजीको भन्दै, अझ मैले टङ्कप्रसादजीको टाइमको जसले के गर्नुभयो, मुलुकको विभिन्न ऐन कानुनहरू बनाउनु भयो, विभिन्न सिस्टमहरू गराउनु भयो।
तपाईँले त्योभन्दा पुरानो भन्दै हुनुहुन्छ।
टङ्कप्रसादजीले एकातिर आफू आयोगमा बस्ने, फटाफट कायम गराउने, त्यसपछि भोलि क्याबिनेटमा गएर निर्णय गराउनुहुन्थ्यो, धमाधम गर्नुभयो। र उहाँले, मलाई लाग्दैन टङ्कप्रसादजीले मेरा मान्छे र अर्का मान्छे भनेर खोज्नु भएन, राम्रै मान्छेहरूलाई गर्नुभयो र पद्धति बसाल्नुभयो, जुन पद्धतिको आधारमा 13 सालमा, 12-13 साल त्यसपछि राजा महेन्द्रले 12-13 जना जुन खोसेका थिए ती मैले त लेखेको छु, राजा महेन्द्र पनि कोतपारोमा सानोतिनो कोतपारो गर्नेमै परे भनेर।
13 सालमा होइन, 13 साल।
किन भन्दैछु भने ती जो खोसिएका थिए राम्रा मान्छे, तिनलाई पनि साथ लिन सक्नुहुन्थ्यो, तर पछि 11 जना यस्ता व्यक्तिहरू लिनुभयो कि देशै चलाइदिनु भयो त। भनेपछि अहिले पनि त अब त
ती नाम क्रमशः
क्रमशः म सम्झन्छु प्रेम नरसिंह प्रधान, कुलशेखर शर्मा आदि आदि। त्यो अहिले पछि त भेगबहादुरजीलाई पछि ल्याएको हो, उहाँ र 11मा पर्नु छ, तर पछि ल्याइएको हो, उहाँलाई पछि ल्याइएको हो।
त्यो 11औँमा पर्नुहुन्छ उहाँ पनि।
त्यो नाउँ मैले अहिले याद छैन, त म मेरो किताबमा मैले स्पष्ट नै लेखेको छु। यतिसम्म उहाँहरूको त्यो बेला प्रद्युम्नलाल राजभण्डारी नै हुनुहुन्छ, यिनीहरू गरेर 11 जना।
कोही प्राध्यापन गरेका, कोही विदेश बसेका।
अनि अर्को छत्रविक्रम राणा हो, अनि पद्मबहादुर खत्री हो, अर्थमा यादव प्रसाद, यदनाथ खनाल हुनुहुन्छ।
यदुनाथ पनि त्यति बेलै ल्याएको होइन र? हो, पहिले त प्राध्यापक हुनुहुन्थ्यो नि त्रिचन्द्रमा।
होइन, उहाँलाई त टङ्कप्रसादजीले आफ्नो प्राध्यापकबाट ल्याएर गृह सचिव बनाएर त्यसपछि फेरि आयोगमा राख्नुभयो, फेरि पठाउनु भयो, फेरि आउनुभयो। उहाँको त भेराइट क्यारियर छ, त छोडिदियो। त 11 जना जुन लिएर बसे तिनले नै मुलुकको शासन त चलाइदिएको हो। अहिले जग होइन, जग त 13 हो, त्यही जगमा नै बसेको थपेका हुन् है।
जग बसाए, जग टङ्कप्रसादले गर्नुभयो, इँटा थपे।
तर अहिले पनि अब अहिले त धेरै योग्य छन्, संसार पढेर आएका छन्, देखेका छन्, प्रविधि जान्दछन्। अब उनलाई उचित ठाउँमा राखेर उचित तरिकाको व्यवस्थापन गर्ने मौका बालेनजीलाई छ। त्यो नयाँ निजामती सेवा विधेयकमा उहाँले अहिले मैले देख्दैछु, उहाँले हामीलाई त बोलाउनु भएको छैन, अब कसलाई बोला,
तपाईँले भने जस्ता त्यस्ता विद्वान पनि थिए, तर तिनै विद्वानहरू केसम्म गरे भने सायद राजनीतिक दलकै कारणले होला, कुलिङ अफ पिरियड जस्ता निकृष्ट कर्महरू आफैले गर्ने,
अब मैले तिनको नाउँ नलिएँ, त्यो कुलिने पिरियड त्यसरी लज्जित त सायद जसले हाम्रो निजामती सेवाको जग बसाए तिनीहरूले पनि आकाश माथिबाट भन्दै होलान् कस्तो जग बसाएको थियौँ, कस्तो लज्जित बनाइदिए भन्ठान्ने होलान्। यिनका जुन देखियो नि कुलिङ पिरियडको, त्यति मात्रै होइन, अब आफ्नो कुनै ठाउँमा जान पदको गरेको छ, कम्प्रोमाइज गरेको छ, जे छ
मुख्य सचिव भएर कार्यकाल छोडेर सहसचिव भन्दा
अब यतातिर नजाउँ, यो त ध्वस्तै बनाएको हामीले।
अब सुधार्नेतिर जाउँ,
अब सुधार्नेतिर जाँदाखेरि अब निजामती सेवा ऐन बनाउनु छ, त्यसमा मेरो सुझाव छ, अहिले उहाँले बनाउनु भएको छ, उहाँले मलाई लाग्छ अझ व्यापक छलफल गराउनुपर्छ उहाँले। र यहाँ हाम्रा संस्थाहरू पनि कस्ता भएका छन् भने राजनैतिक दलको आधारमा क्याप्चर गरिएको छ कि त्यस्तै त्यस्तै त्यसैले उहाँले अलिकति बालेनजीले यी जस्तो उदाहरणको लागि पेसागत संस्थाहरू जो होलान् तिनीहरूलाई विविध क्षेत्रका मान्छेहरू बोलाऊ, छलफल गराऊ। मैले आफैले पनि भनिरहेको छु पूर्व कर्मचारी परिषदलाई, ए तिमीहरूले यो विषयमा छलफल चलाऊ, अहिले यो बेला हो हाम्रो। र त्यसमा चाहिन्छ भने प्रशासन सुधार आयोग 2048को सिफारिस हेर्न सक्छौँ, त्यसपछि नयाँ पनि साथीहरूले भन्न सक्छन् भनेर मैले भनेको छु।
के के चाहिँ गर्नुपर्छ ठ्याक्कै ल भन्नु त।
मेरो विचारमा यो निजामती सेवामा मुख्यतः बढुवा पद्धतिमा, सरुवामा, त्यसपछि आएर र हायर एन्ड फायर गर्न सक्ने अधिकार सरकारले लिनुपर्छ। त्यसमा हामीले 48 सालमा हामी जस्ता केही व्यक्तिहरूले, त्यसमा मैले रिफ्लेक्ट पनि गरेको छु, हामी जस्ता केही व्यक्ति अलिकति पाको भएनौँ कि जस्तो लाग्छ। त्यो 20 वर्ष हटाउनमा हामीले भनेकै हो।
त्यो 20 वर्षे हामीले भनेकै हो। त्यो 20 वर्षे भन्दाखेरि के भएको हो भने त्यो बेला जथाभावी सरकारले 20 वर्षे खारेज गरे हुनाले हामीले के भन्यौँ भने यो खारेज गर्नुपर्छ भन्यौँ, तर खारेज गरेर सरकारको हात बाँध्नु हुँदो रहेछ भन्ने कुरा म अहिले रिफ्लेक्ट गरिरहेको छु। त्यस कारण सरकारले राम्रो काम गर्नेलाई राख्ने, नराम्रो काम गर्नेलाई फायर गर्ने अधिकार राख्नुपर्छ।
सक्षम छ, प्रतिस्पर्धी छ भने त उसलाई समस्यै भएन, ऊ निजामती सेवाभन्दा बाहिर रहेर पनि देशको सेवा गर्न सक्छ। होइन भने त्यहाँ गर्दाखेरि पनि हिजो अति दलीयकरणका कारणले अवसर नपाएर आफ्नो व्यक्तित्वमा खियाल आएको थियो भने यो ठुलो अवसरका रूपमा ग्रहण गर्नु पर्यो।
यो अवसर हो। अब किन डराउनु पर्यो बाबा? हामी पनि त 55मा बाँचेर त खायौँ। त्यो बेला तपाईँलाई थाहा छ मैले पेन्सन पहिलो महिना पेन्सन कति लिएको? मेरा पनि सानसाना केटाकेटी थिए। पहिलो महिना हुन त त्यो मिल्ने 400 रुपियाँ पेन्सन पाएको हो मैले 55मा। पछि बढायो हो 11 कति मेरो तल 5500 थियो, त्यसको म अलिक कम जागिर भएको हुनाले सायद 3000 4000 पेन्सनले मैले बाँच्या हो। मेरा केटाकेटी सानै थिए, काम गरी त खायो त। अहिले त तपाईँले मलाई यो मेरा बोलाउनु नपर्नेलाई पनि बोलाइरहनु भएको छ त,
अब अनुभव तपाईँहरूसँगै छ,
अरू पनि त छन् नि त।
अरू त्यसरी खुलेर भन्न चाहँदैनन्, त्यो यो त दुस्साहस हो नि त।
ल ल अब जाउँ। त्यसैले तपाईँको
अर्को
प्रश्नमा संक्षेपमा दर्शकको दृष्टिकोणबाट निजामती सेवामा अब अहिले मैले भनिहालेँ, मुख्य च्यालेन्ज भनेको निजामती सेवालाई सञ्चालन पनि गर्नु छ र यो जुन राजनीतिक त्यसको लागि नयाँ निजामती सेवा विधेयक अहिले छ, त्यसको व्यापक छलफल गराउनुहोस् प्रधानमन्त्रीजी। र त्यसपछि आएर तत्कालीन अवस्थाका सिफारिसहरू, कुनै राम्रा सिफारिस छन् भने त्यसलाई पनि हेर्न लाउनुहोस्। धुलोमा बसेका छ सिंहदरबारमा। तपाईँले मौका पाउनु भएको छ टङ्कप्रसादजी पछि निजामती सेवालाई गिरिजाप्रसादले पाएको हो, तर उहाँले 49 सालमा जुन किसिमको व्यवहार गर्नुभयो, अलि उहाँ ओझेलमा पर्नुभयो र राजनीतिकरण ज्यादै भएको छ र त्यो राजनीतिकरणलाई एमाले सबैले गर्यो। हुँदा हुँदा त भागभन्डा र ट्रेड युनियनले पनि भागभन्डामा सबै चिज खोजेर निजामती सेवा एक प्रकारले
यो जसरी कर्मचारी ट्रेड युनियनलाई खारेज गरिएको छ नि, यो कस्तो निर्णय हो?
मेरो विचारमा कर्मचारीको गुनासो सुन्ने व्यवस्था हुनुपर्छ। कर्मचारीको गुनासो सुन्ने हुन्छ नि। काम गर्दा मेरो तपाईँको म काम गर्न आएँ भने मेरा केही गुनासो छ भने तपाईँले सुन्ने संस्थागत व्यवस्था त हुनुपर्छ। तर राजनीतिक आधारमा भएका ट्रेड युनियन खारेज गरेको म समर्थक,
म त प्रशंसक पनि हो, समर्थक मात्रै होइन,
म समर्थक। तपाईँ प्रशंसक भए पनि म प्रशंसक हो।
प्रशंसक हो, म त प्रवर्तक पनि हो।
म ठिक छ, म यो खारेज गरेको म समर्थन गर्छु र कुलिङ पिरियड हुनुपर्छ भन्छु र संवैधानिक निकायहरूमा झोलेहरू नियुक्त हुनुहुन्न भन्छु र साथसाथै विद्यार्थीहरूको, हामी पनि विद्यार्थी 22 सालमा विद्यार्थी आन्दोलनमा नेता नभए पनि हामीलाई पनि विद्यार्थी सङ्गठन चाहिन्छ भनेर हल्ला गरेर हिँड्ने मध्येमा म पनि हो त्रिचन्द्र कलेजमा पढ्दाखेरि।
यो त म त सुरुदेखि भन्थेँ, म
तर यसरी विद्यार्थी सङ्गठनले होल शिक्षण संस्थालाई कब्जा गर्छ भन्ने कल्पना पनि थिएन, अरू ठाउँ पनि थिए। त्यसैले विद्यार्थी सङ्गठनहरूको पनि विद्यार्थीको हक हित हेर्न चाहिन्छ, तर यस्तो किसिमको त चाहिँदैन थियो भनेपछि अब निजामती सेवामै फर्के, त्यसको अब फर्केर निजामती सेवामा
त्यसको पनि म प्रशंसक हो। म त विद्यार्थी सङ्गठन मात्रै होइन, कुनै पनि पेसागत समूहहरू त्यो पेसागत रूपमा कलेक्टिभ बार्गेनिङका लागि आवश्यक पर्लान्, तर दलीयकरणका आधारमा न पत्रकारमा, न चिकित्सकमा, न प्राध्यापकमा, न इन्जिनियरमा, केहीमा पनि हुनुहुँदैन।
त्यस्तै संस्थाहरूमा नि हुनुहुन्न भनेर मैले खुला पत्रमा लेखेँ हो, प्रधानमन्त्रीलाई खुला पत्र। त्यस्तै संस्थाहरू चाहे त्यो
म फेरि भन्ने मात्रै होइन, म गर्ने पनि। म अहिलेसम्म न प्रेस चौतारी, न युनियन, न कुनै पनि पार्टी आबद्धको कुनै पनि निकायमा छैन।
होइन, तपाईँ त्यो भन्नुहुन्छ, म त सम्बन्धित भएको संस्थाहरू होइन, म संस्थाहरूमा चाहे त्यो विश्व सम्बन्ध परिषद होस्, चाहे व्यवस्थापन सङ्घ होस्, त्यो चाहे त्यो अरू कुनै पनि संस्थाहरू पनि जुन क्याप्चर गरेर बसेका छन् त्यसमा पनि क्याप्चर हुन दिनुहुन्न भन्नेवाला हुँ म।
म भएर अगाएको होइन कि छँदै छैन। अब सत्ता परिवर्तनमा आउँ। यो अहिलेको सरकार परिवर्तन मात्रै हो कि यो सङ्क्रमण सत्ता परिवर्तन हो?
धन्यवाद। बडो म यो कुरा यसलाई अहिले म सत्ता परिवर्तनको रूपमा लिन सक्दिनँ। किन लिन सक्दिनँ भने तपाईँले मलाई अर्कोतिर तान्नुभयो। भदौ 23 र 24 गतेको जुन घटना भयो त्यो बेला त्योभन्दा एक दिन अगाडि म बाहिर गएको, म बाहिरबाट पछ्याइरहेको थिएँ। तर मलाई थाहा थियो कि यहाँ एकदमै उकुस मुकुस छ र यहाँ केटाहरूले कुनै दिन हान्छन् भन्ने त मलाई थाहा थियो। हामीले प्रत्येक मङ्गलबार एउटा कफी क्लब चलाउँछौँ, त्यहाँ एक महिना अगाडि कुनैलाई बोलाउँदा सर हेर्नु होला हामी कुनै दिन हान्छौँ भन्ने हामीसँगै कुरा गर्न आएका हुन्। हान्छन् भन्ने त थाहा थियो,
लतार्छन् घिसार्छन् भन्ने सम्मका सूचनाहरू थिए, तर यस्तो रूपमा हुन्छ भन्ने चाहिँ थाहा थिएन।
हुन्छ भन्ने थिए र त्यसमा त अब त्यसैले जब यो भइसकेको थियो भनेपछि र यो संविधानले यो देशलाई हित गर्छ भन्ने पनि म मान्दिनँ। यो संविधान यस्तो किसिमको संविधान, यति बोझिलो संविधान बनेको छ र यो निषेध गर्ने दृष्टिकोणले केहीलाई बनेको छ। यो संविधानको संशोधन, यो संविधान पनि चल्दैन भन्नेवाला थिए। मैले 4 सालको संविधानदेखि पढेर 16 सालको निर्वाचनको भोट खसालेमा केटाकेटी भएर हेर्नै गएको हुँ र मेरै पालामा कतिवटा संविधान भयो। यो संविधानले केही गर्ला भनेको यो संविधान पनि ले गर्ला जस्तो लाग्दैन, यो संविधान जान्छ भन्ने मलाई लागेको थियो। र अब के थियो भने जब यो जुन किसिमको सुशीला कार्कीको सरकार थियो र जुन किसिमको सरकार हो अवैधानिक हो, असंवैधानिक हो, र त्यो बेलाका सुरक्षा निकायहरूले पनि सिंहदरबार जलेको मलाई अत्यन्त दुःख लागेको छ। सिंहदरबार जलेको, सर्वोच्च अदालत जलेको, विधायक हाम्रो संसद जलेको, सिंहदरबार भवन मात्रै होइन, इतिहास हो, दस्तावेज हो। सर्वोच्च अदालत त्यसै बनेको हो। त्यो सर्वोच्च अदालत हरिप्रसाद प्रधान जस्ता प्रधान न्यायाधीशले बाट सुरु भएको प्रधान न्याय सर्वोच्च अदालत हो। रत्नबहादुर विष्ट जस्ता, भगवती प्रसाद सिंह जस्ता प्रधान न्यायाधीश भएका व्यक्तिहरूले एउटा देशको इज्जतको न्याय थियो, त्यो पनि जल्यो, जलाइयो। के हेरेर बस्यो सुरक्षा निकाय? त्यस कारणले त्यो बेलामा सम्पूर्णलाई त लगेर राखेकै थियो त सुरक्षा निकायहरूले। र यहाँ अहिले संविधान बचायो भने के को संविधान बच्यो? गैर संवैधानिक काम भएको। त्यो बेलामा अन्तरिम संविधान जारी हुनुपर्थ्यो। मेरो व्यक्तिगत विचारमा सत्ता परिवर्तन हो भने अन्तरिम संविधान, नेपालमा अन्तरिम संविधानको प्रावधान भएको छ। 7 सालको तपाईँ 2007 साल फागुन 7 गतेको राजा त्रिभुवनको त्यो शाही सम्बोधनपछि अन्तरिम शासन विधान ऐन जारी भएको छ, पछि पनि जारी भएको छ, राजा महेन्द्रले लिँदाखेरि पनि जारी भएको छ, विशेष ऐन जारी भएको छ 17 साल 22 गते, पुस 22 गते, if I am not mistaken है।
हो, 22
त्यसपछि गएर पछि पनि भएको थियो भने यस्तो किसिमको भइसकेपछि यसलाई
पुस 1 मा दलमाथि प्रतिबन्ध लागेको थिएन, 22 को त्यो पछाडि मात्रै लागेको हो।
हो त्यो विशेष भएको थियो, विशेष ऐन छ, विशेष ऐन जारी भएको थियो राज्य सञ्चालनको लागि चाहिन्छ नि।
धरपकड चाहिँ भएको थियो तर प्रतिबन्ध थिएन।
भनेपछि जब यस्तो भइसकेपछि, यत्रो भइसकेपछि विशेष यसमा पनि अन्तरिम संविधान जारी गरेर एउटा ब्रोड प्रिन्सिपलमा एग्री गरिसकेपछि निर्वाचनमा गएको भए म सत्ता परिवर्तन भन्थेँ। र सर्वोच्च अदालतमा जुन रिट गयो, सर्वोच्च अदालत पनि डराएको हो भन्छु मैले। रिटमा ठिक छ, आवश्यकताको सिद्धान्त हो, म पनि कानुनको विद्यार्थी हो, कानुनको विद्यार्थीको रूपमा आवश्यकताको सिद्धान्त चल्छ। आवश्यकताको सिद्धान्त अनुसार खारेज गरिदिए अब एउटा प्रेसिडेन्ट हुन्थ्यो, त्यो पनि नभएर अहिलेसम्म बसिरहेछ। र संविधानमा नभएको व्यवस्था अनुसारको मन्त्री परिषद गठन हुन्छ। अनि कसरी, अनि फेरि अहिले त्यसैको आधारमा निर्वाचन भएपछि कसरी सत्ता परिवर्तन भयो?
मैले चाहिँ सारलाई, तपाईँले रूप पक्षलाई हेर्नुभयो, मैले चाहिँ त्यही संविधान, तिनै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संसदीय पद्धतिभित्रैबाट पनि प्रशासन संयन्त्र पुनर्संरचनाको सङ्घारमा छ, सबै अतिदलीयकरणहरूका कुराहरू खारेजीका क्रममा छन्।
होइन होइन, तर त्यो होइन, त फरक कुरा। एउटा कुरो त के भने संरचनागत रूपमा अब जे भयो त्यो बेला अन्तरिम सरकारको संविधान बनेर भएको भए म सत्ता परिवर्तन भन्थेँ। त्यस कारणले सत्ता परिवर्तन होइन, त्यो गैर संवैधानिक भए पनि अब लेजिटिमाइज निर्वाचनले गरिदियो।
त्यसमा मध्यममार्गी बाटो खोजौँ, सत्ता परिवर्तनको झल्को दिने खालको सरकार परिवर्तन
होइन, तत्कालीन 30 वर्ष देशलाई बर्बाद गर्नेलाई फालेर आएको सरकार भन्नु, नयाँ नेतृत्व भन्नुहोस्,
सार त्यही हो।
जेसुकै भन्नुहोस्।
40 दिनको तपाईँले अघि
अब त्यसैले त्यो भइसकेपछि अब यिनले के गर्नु पर्यो भने परिवर्तनको अनुसार यिनीहरूले अब जुन जनतामा दिएका भाषाहरू छ त्यो परिवर्तन गर्नलाई जहाँ जहाँ कानुन परिवर्तन गर्नुपर्छ, जे जे गर्नुपर्छ, गरेनन् भने जनतामाथि धोका हुन्छ।
यो सरकारलाई 5 वर्षको म्यान्डेट हो, गर्न सके राम्रो गरे भने त अब स्थानीय तह अर्को वर्ष, प्रादेशिक संरचना सबैतिर यिनीहरूले जित्छन् खान्छन् भन्ने भाष्य होइन, यो गर्न आएका हुन् होइन।
हो हो, ठिक छ, ठिक छ।
त्यस्तो गरिरहँदाखेरि यो 40 दिन 30 दिन पुग्दा नपुग्दै संसदलाई छलेर, भलै संसद त अब बैठक आह्वान गर्नु पर्यो, बजेट त्यही संसद मार्फत होइन, त्यति मात्रै होइन तपाईँको सबै प्रक्रियाहरू संसदीय प्रक्रिया त्यहाँबाट हुन्छन् भने यो 8-8वटा अध्यादेश जो सयौँ त्यस्ता कानुनहरू आकर्षित हुन्छन् त्यो बाटो किन लिएको त?
हो, यो बडो म पनि सोझो बुद्धिले संसदीय व्यवस्था अनुसार को मान्ने हो भने त सबभन्दा पहिलो गल्ती त अलिक आलाकाचा केटाले बुद्धि पुर्याएनन् भन्छु मैले। यसमा मुख्य सचिवलाई सोधै सोधेनन्, कानुन सचिवलाई
मुख्य सचिवलाई सोधे सोधेनन् होइन, सोधे भने पनि उहाँ यति तपाईँको निरीह र यस्तो हुन्छ, त्यो अब त्यो निरीहता भनेको चाहिँ एउटा जनबलका अगाडि त्यो निरीहता स्वाभाविक पनि देखिन्छ क्या।
होइन। मैले अब यो तपाईँको म यसमा प्रतिक्रिया जनाउन्न, तर यो देशमा चन्द्रबहादुर थापा जस्ता पनि प्रमुख सचिव भए, अर्को कुरो कुलशेखर शर्मा जस्ता पनि मुख्य सचिव भए, प्रद्युमलाल राजभण्डारी जस्ता पनि मुख्य सचिव भए, कृष्णबहादुर मानन्धर जस्ता पनि मुख्य सचिव भए, कहाँ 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 पुगे, अहिले कस्ता भएका छोड्नुहोस्।
म निरीह शब्द फिर्ता लिन्छु, नतमस्तक।
ल ठिक छ। अब त्योले निजामती सेवालाई राम्रो गर्दैन, निजामती सेवाको दृष्टिकोण।
यो मेरो खालि यहाँ बाहिर टेबलमा बसेको दृष्टिकोण होइन, मैले त्यो बिचमा मन्त्री सचिव कार्यालय कार्यकक्षमा देखेका उठबसलाईका कारणले मैले एकछिन सोचेर अघिको निरीह शब्द परिवर्तन गरेर नतमस्तक भनेको।
अब यसमा ठिक छ, तपाईँले ठिक छ ल भन्नुहोस्, तर के हुने भने सामान्यत संसदको अधिवेशन माग गरेर स्थगित गराउनुहुन्छ
पहिलो टिप्पणी मैले गरेको थिएँ सबभन्दा सुरुमा, सार्वजनिक टिप्पणी,
त ठिकै भएछ नि त, मैले नि तपाईँलाई समर्थन गरेको छु त। I am happy that I could support you. अब रह्यो दोस्रो कुरा, सामान्यत संसद छ, संसद भएको बेलामा अध्यादेश जारी गरिँदैन, यो सिद्धान्त हो। अब के भयो भने यहाँ त हलो हाम्रो एउटा छ नि, हलो के अड्काउने भन्ने एउटा भनाइ छैन हाम्रो गाउँघर, अड्काउने हलो अड्काएर गोरु चुट्ने भने जस्तै माथिल्लो सदन छ, माथिल्लो सदनमा त राष्ट्रिय स्वतन्त्र पार्टीको त केही पनि छैन।
गोरु चुटेर हरो अड्काउने, हरो अड्काएर गोरु चुट्ने।
त्यस कारणले उहाँहरूले त्यो बाचा कार्यान्वयन गर्नको लागि त गर्नै पर्यो यो बाटो, र यो बाटो अपनाउनु भयो। अब मलाई के लाग्छ उहाँहरूले भने यस अन्तर्गत उहाँहरूले कारबाही जे जे गर्नुपर्ने गर्नुहुन्छ, गरिसकेपछि संसदमा लैजानुहुन्छ, अब बाध्य भएर स्वीकार हुनुपर्छ।
फेरि 60 दिनको मात्रै समय छ सदन सुरु भएपछि त।
समय दिन्छ, 60 दिनको मात्रै छ,
तपाईँ वैशाख 28मा सुरु गर्नुभएको छ भनेपछि त असार 28मा त पारित हुनु पर्यो।
गर्नु पर्यो, पारित हुनु पर्यो। अब 40 दिन र यो कति दिन बाँकी भयो? 100 दिनको कार्यक्रम छ उहाँहरूको।
60 दिन
अब सदनबाट गर्दाखेरि त्यो दृष्टिकोणले उहाँहरूले गरेको हो र यो परम्परा पछि नआओस् भन्छु मैले। तर यसले राम्रो गरिदियो। अब यसले के सृजना गरिदियो भने यसले सोलो डोलो विभिन्न ऐनहरूको अन्तर्गत गठन भएकोलाई पनि ल्याएर सोलो डोलो सिधाइदियो, यही न हो। अब यो सोलो डोलो सिद्ध्यायो र के को आधारमा सिद्ध्यायो भने मेरो भनाइ हो, उहाँहरूको नहोला, के भन्छ सायद यो जति पनि नियुक्तिहरू भएको छ बाँडचुँडको आधारमा नियुक्ति भएकोले गर्दा यिनीहरूबाट हुँदैन भन्ने दृष्टिकोणमा यसलाई स्वच्छ बनाउँछु भन्ने दृष्टिकोणबाट आयो कि भन्छु। तर यसभित्र पनि केही राम्रा मान्छेहरू हुन सक्थे र पहिले त कानुन अब यो अदालतमा जान्छ जान्छ जान्छ, यो अदालतमा किन जान्छ भने त्रिभुवन विश्वविद्यालयको आफ्नै ऐन छ, अर्को ऐन छ, अर्को, त्यो सबैलाई एउटामा ल्याएर सिद्ध्याउने भनेको त च्यालेन्ज त हुन्छ, च्यालेन्ज हुँदै कोत
जान्छ। त्यो पजनी नै हो, त्यो कोतपर्वै हो। यदि त्यो सही निष्कर्षमा गएन भने,
गएन भने त कोत पर्वै हुन्छ। त्यस कारणले अब हामीले के हुनु हेर्नु पर्यो भने गरिसकेको छ, अब यो पदहरू खाली गरिसकेको छ, अब नियुक्ति के गर्छन् र ठिक छ, होइन भने त कोत पर्वै हो।
त्योभन्दा राम्रो गरे भने
र अर्को कुरो के भने म त तपाईँ मार्फत र मैले हिजोको खुला पत्रमा पनि भनेको छु, निज अब राजनीतिक पद भन्नाले के हो डिफाइन गर्नु पर्यो। राजनीतिक पदको डिफाइन गर्ने उहाँहरूलाई मैले पढेअनुसार मैले नथाहा पाएको बेग्लै होला। 7 सालमा जब परिवर्तन भइसकेपछि त्यो बेला विभिन्न ठाउँबाट मानिसहरू ल्याउनु पर्यो र ल्याइयो। ल्याएपछि ग्रीष्मबहादुर देवकोटाको राजनैतिक दर्पणको पहिलो भागमा नै एकदमै राजनीतिकरण भयो भनेर लेख्नु भएको छ उहाँले है। अब त्यसपछि एकदमै कर्मचारीहरू चलाइया छ, सब गरिया छ। र पहिलोचोटि राजनीतिक नियुक्तिको शब्द प्रयोग भएको बीपी कोइरालाको सरकारमा, बीपी कोइरालाको सरकार राजनीतिक नियुक्ति भनेर शब्द प्रयोग भएको, राजनीतिक नियुक्ति छ जसलाई के भएको छ भने जिल्ला विकास समिति 32 जिल्लामा जिल्ला विकास समिति अधिकारीहरू नियुक्त गरेर यिनीहरू निजामती सेवाभन्दा बाहिरका हुनेछन् र यिनीहरू भन्ने किसिमबाट त्यो 32वटा जिल्लामा जिल्ला विकास अधिकारीहरू नियुक्त भएको हो। त्यहाँबाट सुरु भएको। फेरि 17 सालमा पनि के गरिरहेको छ भने तिनीहरूलाई खारेज गरेर बडाहाकिमको पदको लागि राजा महेन्द्रले पनि राजनीतिक नियुक्ति भन्ने शब्द छ। त्यसपछि राजनीतिक नियुक्ति त जेमा पनि राजनीतिक नियुक्ति भनेपछि भएको छ र विकास समितिहरूमा धेरैमा भएको छ। त्यसैले यो पनि अर्को अपर्च्युनिटी हो बालेनजीलाई, यो सरकारलाई, उहाँहरूले सोधखोज गरेर
शब्दै राजनीतिक नियुक्ति भन्दा व्यावसायिक नियुक्ति गरौँ भने त्यो
होइन, अब त्यो शब्दहरू धेरै हुन्छ, तर राजनीतिक नियुक्ति नै भन्ने हो भने केलाई राजनीतिक नियुक्ति हो भन्ने डिफाइन गरिदिउँ। त्यो डिफाइन गरेपछि त्यही पद्धति बस्छ एउटा। दोस्रो कुरो, अब यो 1594 अहिले होइन, 1500 मात्रै होइन, मैले सुनिरहेको छु अर्को 500को पनि आउँदैछ। फाइनेन्सियल इन्स्टिट्युसन, ब्याङ्किङ इन्स्टिट्युसनहरू अरू अरू पनि केही परेका छन् रे। दोस्रो चरणमा 500 अरूको आउँदैछ भनेपछि त 2000 जति त भयो। कान्तिपुरकै कसले हो 1554 भनेको छ, कसैले 1200 भनेको छ, 94 भनेको छ।
1594
र अब 500 भएपछि त 2000 चान्चुन त भयो। उही बेला 3232 3400 3000 प्लस भनौँ न, होइन त थियो भने अब त 2000 पुग्ने भने त 2000 अब कसरी पूर्ति हुन्छ?
3400 थियो।
त्यो मेरो लागि त्यो हो चक्षु दृष्टिले हेर्ने, मैले त्यहाँ एट्याक गर्ने हो।
जानु ठुलो कुरा होइन, जानु पनि पर्थ्यो। त्यसमा सालाखाला आधा आधी राम्रा थियो होला, आधा नराम्रा थियो होला।
कति एक तिहाई नै 50-40 राम्रा भए पनि तिनीहरू फेरि फर्केर आउँछन् कि आउँदैन, तिनीहरूको रिकग्निसन हुन्छ कि हुँदैन, र अर्को कस्ता नियुक्ति हुन्छन्
अब यसमा मारमा त त्रिभुवन विश्वविद्यालय भनेर अरू विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय जस्ता मारमा परेका छन्।
परे, कुनै अझ परेनन् कुनै विश्वविद्यालय त। र राजदूतहरूको छ भनेपछि अब कस्ता नियुक्त हुन्छन्? जुन जसलाई आलोचना गरिएर निकालिएको छ तीभन्दा राम्रा आयो भने हामी समर्थन गरौँला, होइन भने त दोस्रो यो त जुनसुकै जोगी आए पनि कान चिरिएकै जोगी हो भन्दा त पाइयो नि त, पाइयो पाइन्न?
तपाईँले राजा महेन्द्र, वीरेन्द्र, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउबा, मनमोहन अधिकारी, होइन, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द र फेरि गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई पनि, यति सरकार प्रमुख, राष्ट्र प्रमुख, बिचका प्रधानमन्त्रीको त धेरै छँदैछन्। यिनीहरूको संक्षेपमा हेर्दाखेरि व्यवहार र नियतमा सबैभन्दा उत्कृष्ट को रहेछ र सबैभन्दा निकृष्ट को रहेछ?
त्यसरी भन्दिनँ। मेरो परिवारमै राजा महेन्द्रको, मेरा बाजेहरूमा राजा महेन्द्रको सचिवालयमा एउटा शक्तिशाली सचिव थिए मेरै परिवारमा। उनबाट अलिअलि सुनेको छु मैले। र म अहिले त त्रिचन्द्र कलेजको लेक्चरर हुँदाखेरि प्राध्यापक सङ्घको सहसचिवमा जितेर हामीलाई उहाँले भेट दिनुभएको हो। र हामीले चितवनमा राष्ट्रव्यापी प्राध्यापक सम्मेलन गर्दा उहाँ आउनुभएको थियो, उहाँले सम्बोधन गर्नुभएको र त्यही नै उहाँले नयाँ शिक्षा योजना लागू गर्छु भन्नुभएको हो। र त्यो दिएको टेप डाक्टर मोहम्मद मोहसिनले, मेरो त्यो बेलादेखि मलाई राम्रो भाइ सरह मान्नुहुन्थ्यो, डाक्टर मोहसिनले द्वारिका यो टेप तिमी राखी छोड, अब यो टेप राजा महेन्द्रको स्पिचको टेप हो, अब मसँग छ, किनभने उहाँले मलाई मेरो पुराना सङ्ग्रह गर्ने बानी भएको हुनाले अब राखी छोड भनेर दिएको टेप मसँग छ, अब मैले कसलाई दिने हो थाहा छैन, छ त्यो उसमा छ, स्पुलमा छ,
अहिले पनि छ, चल्छ, बच्छ, त्यसलाई सार्वजनिक गर्ने अवसर पाउँ।
अब कसरी सार्वजनिक गर्ने हो मलाई थाहा छैन, मसँग छ, मसँग छ, मसँग छ, मसँग छ, मसँग छ डाक्टर मोहसिन, त्यो ठुलै छ भने पहिलेको।
छन् त्यस्ता प्रविधिहरू छन्, त्यसलाई रूपान्तरण गर्न। अब यो सुनेपछि पक्कै थुप्रैले त्यसलाई हामीसँग सम्पर्कमा आउनुहुन्छ। कति लामो छ? होइन होइन, कति लामो?
अब त्यो त मैले अब त्यसमा मलाई लाग्छ उहाँले 10 मिनट जति या 15 मिनट जति बोल्नुभएको टेप होला त्यो। अब स्पुलै छ त, ठुलै स्पुल छ त्यो मसँग छ।
त्यो एकदमै महत्त्वपूर्ण हुन्छ, एउटा खजना।
त्यति मात्रै होइन, देशका प्रशासकहरूको 50 घन्टाको टेप मसँग छ, कहाँ दिने हो मलाई थाहा छैन। एनिवे छोड्नुहोस्। अब भनेपछि राजा महेन्द्र र मेरा परिवारबाटै सुनेको र मैले भेटेकोमा गम्भीर खालको स्व अध्ययन गरेको र मुलुकको इज्जतको लागि गम्भीर खालको कुरा सुन्ने, कम बोल्ने, परिआएका मान्छेलाई चाहिएको बेला प्रयोग गर्ने, नभए फालिदिने। He was a very shrewd, he knew, he used to listen more, मैले सुनेको, र बोल्थे कम, र उनी श्रुड थिए। र उनको र बीपी कोइरालाको पर्सनालिटी नमिलिदिएकोले आजको मैले बारम्बार भनेको छु, देशले दुःख पायो। यी दुईटालाई मिलाइदिएको भए टङ्कप्रसाद आचार्यजीको भूमिका पनि त्यत्तिकै ठुलो थियो। तर टङ्कप्रसाद आचार्य उहाँहरूले सँगै काम गर्नुभयो, तर निर्वाचित प्रधानमन्त्रीको रूपमा अब जहाँसम्म महेन्द्र श्रुड, असाध्यै श्रुड, he knew र राष्ट्रको लागि जुन किसिमको गरे, खालि त्यो मर्नुभन्दा अगाडि संविधान संशोधन गरेर त्यो संसद पुनर्स्थापना गरिदिएको मौका पाएको भए उनी देशको त्यो तयारी थियो।
त्यो तयारी थियो नि त।
शम्भुप्रसाद गेवालीले आफ्नो किताबमा लेख्नु भएको छ। मैले
अहिलेको दीपक गेवालीजीको बुवा जो त्यति बेला महान्यायाधिवक्ता हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो होइन, मन्त्री पनि भन्नुहुन्थ्यो नि, अनि 10 वर्ष भइसक्यो।
महान्यायाधिवक्ता पनि लामो समय हुनुभयो।
त्यस कारणले उहाँ श्रुड हो। वीरेन्द्र भला आदमी हो, सोझो हो, फेरि सोझो। मैले त भने he died of his own nicety, असाध्यै भद्र मानिस के, राजाभन्दा पनि भला आदमी मानिस। र मलाई त्यो मेरो गुरुले भन्थ्यो, उसलाई र मलाई पढाएको राजा एउटै, उहाँले भन्थे ए तिम्रो राजा असाध्यै भला आदमी थियो, के भयो भन्यो, ल जाऊ त्यो स्कुलमा उसले विद्यार्थी भएर छोडेको पशुपतिनाथको र बौद्धनाथको टेम्पल छ, यसपालि जाँदा त मरिसकेछ मेरो गुरु, गयो, यसपालि गएर हेरेर आएँ मैले, फोटो पनि छ राजा वीरेन्द्रले पछि भ्रमणको टाइममा आफ्नो स्कुलमा दिएको त्यो छ।
तपाईँको गुरु र वीरेन्द्रको गुरु एउटै,
र मैले पनि भेट्दाखेरि मलाई त्यो महेन्द्रनगरमा जोक गरेको राजाको म सम्झन्छु। He was a very nice person. प्रधानमन्त्रीहरूमा मैले राजा ज्ञानेन्द्रसँग काम गर्न पाइनँ। त्यो अभियन्ताको रूपमा काम गर्दा आदित्यमान, म, प्रयागदत्त तिवारीले हामीले जम्बुरी उसमा यो भेट पाएका हौँ। त्यो अहिले क्लब छ नि, के क्लब हो त्यसको नाउँ, गल्फ क्लब छैन, गोकर्णमा भेट पाउँदाखेरि उहाँले त्यति सिरियसनेस नभएर मजाक गरिदिनु भयो, त्यस बेला मलाई लाग्यो।
गोकर्ण।
अनि मैले गोकर्ण जम्बुरी सम्झी ल्याउँदा भन्दा कान्तिपुरमा लेख लेखेपछि रिसाएर दरबार, अब म के गर्न सक्छु, त्यो मलाई छैन। तर प्रधानमन्त्रीहरूमा कृष्णप्रसाद भट्टराईसँग म अब स्थानीय विकासमा सहसचिव थिएँ, त्यति सम्पर्क भएन। कृष्णप्रसाद भट्टराईजी पनि आफ्नो तरिकाको मान्छे, काम गरेर जानुभयो है। र कृष्णप्रसाद भट्टराई मात्रै पनि निरन्तर भए प्रधानमन्त्री हुन पाएको भएपछि पनि सायद समस्या हुने थिएन कि जस्तो लाग्छ मलाई। उनी त्यो भयो। गिरिजाप्रसाद कोइराला चिन्न नसकेका व्यक्ति हुन् र उहाँले मैले प्रशासन सुधारमा उहाँसँग उहाँकै सदस्य सचिव भएर 6 महिना काम गरेँ। सब कुरो ठिक भन्ने, घर गएपछि कसले बिगारिदिने कसले बिगारिदिने,
त्यति ठुलो अधिकार र व्यक्तित्व निर्माण भएको थियो,
त्यस्तो थियो। र पछि गएर त राष्ट्रपति हुने अभिलाषाले कहाँ पुर्याइदिए उहाँलाई प्रचण्डजीले। अब मनमोहन अधिकारी भला आदमी हो, भला आदमी मान्छे हुन्, तर अब के गर्ने, उहाँलाई प्रधानमन्त्री मात्रै हुनुहुन्थ्यो, उहाँलाई चलाउने अरू नै व्यक्तिहरू थिए। सूर्यबहादुरजी जस्तो चलाख चतुर खेलाडी सायद नेपालमा कोही पनि भएन होला।
चतुर खेलाडी भन्थे नि,
12 सालको सल्लाहकार सभादेखि गणतन्त्रको
सांसदसम्म, ज्येष्ठ सांसद
सांसदसम्म, ज्येष्ठ सांसदसम्म, त्यति मात्रै होइन, उहाँले अब खोइ अब हरिबहादुरजीलाई मैले सोधे हो, हरिबहादुरजी तपाईँले कसरी पाउनुभयो 17 गतेको स्पिच? म 17 गते पुस 1 गतेको झलझल्ती मेरो दिमागमा छ, म एसएलसी तयारी गर्दै थिएँ त्यो बेला। तपाईँले कसरी लेख्नुभयो पुस गतेको 1 गतेको भाषण सूर्यबहादुरले लेखेको भन्दा हो भन्नुभयो भन्ने हो, मलाई डाउट छ। राजा महेन्द्रले सूर्यबहादुरजीले लेखेकै भाषण पढ्नुभयो होला भन्ने I'm doubtful. उहाँको जुन किसिमको जे लेखे पनि हुन्छ।
बितिसके पछाडि त्यस्तो
र उहाँ मलाई थाहा छ मेरो बाजेको गुरु बनारसमा प्रख्यात भएका गुरु यहाँ आएर पढाएका, उहाँको चेला हो राजा महेन्द्र। त्यस्ता घगडान गुरुहरूले पढाएको चेला हो उनी। अहिले जे भनिदिए पनि हुन्छ, उनको then धेरै ठुलो छ। खालि त्यो संसदको कारणले मात्रै उनीलाई अपमान गरिएको हो, उनलाई उचित ठाउँमा राख्नुपर्छ, छोडिदिनुहोस्। अब रह्यो मनमोहन अधिकारी पनि भला आदमी मानिस हुन्, सूर्यबहादुरजी चतुर हुन्, लोकेन्द्रबहादुरजी पनि भला आदमी हो। गिरिजाप्रसाद कोइराला त शेरबहादुरजी त्यो कस्तो हो भने शेरबहादुरजीसँग काम गर्न सबभन्दा सजिलो लाग्थ्यो कि जे पनि हुन्छ भने अब त्यो कस्तो स्थिति थियो, त्यो महाकाली सन्धिको काम गर्ने बेलामा उहाँको कार्यालयमा बसेको छ, सिगरेट पियाएको छ, बसेको छ, अनि काम गर्ने ठाउँमा टेज छैन। हामी गएर एउटा टाइप गर्ने ठाउँ एउटा टेबल लिएर कहाँ कहाँ एउटा त्यो बेन्च जस्तो लिएर टाइपलाई टाइपिस्टमा टाइप गराएर लगेपछि मन्त्रीहरूलाई हेर हेर भन्नुभयो, सही गरिदिनु भयो। सहिलो मान्छे हो, उहाँलाई यताउति छ जस्तो लाग्दैन। तर प्रधानमन्त्री भइसकेपछि त सायद त्यतिले मात्रै पुग्दैन होला जस्तो लाग्छ मलाई। अर्को मैले चिनेको, मैले त्यसैले भन्ने गरेको छु, मैले चिनेको गृहमन्त्रीको रूपमा शेरबहादुर र मैले चिनेको गृहमन्त्रीको रूपमा ओली र शेरबहादुर पछि रहेनन्।
त्यति बेला चाहिँ ठिक थिए 51 र 48का,
51मा हामी त सब कमिटी क्याबिनेटको
48को गृहमन्त्री शेरबहादुर र 51को गृहमन्त्री केपी ओली।
त्यो गृहमन्त्रीमा त्यो बेला गृहमन्त्री हुँदाखेरि शेरबहादुरजीसँग यसो कुरा गर्दा इजिली एक्सेसेबल कुरा सुनिदिने, बुझिदिन कोसिस गरिदिने, कर्मचारीलाई पनि साथ दिने। प्रधानमन्त्री भएपछि नि सही ल सही गरिदिनुहुन्थ्यो, अरूलाई ल काम गर भन्ने, आफू मजासँग उ गर्ने त्यो थियो। तर अब ओभर the period त अब हुँदो रहेछ, के के भयो अब थाहा छैन, उहाँसँग सम्पर्क छैन अहिले, त्यो बेला निकै थियो। अनि गृहमन्त्री हुँदा ओलीजीसँग पनि निकै नै सम्बन्ध, क्याबिनेटको सब कमिटीमा बसेर छलफल गर्ने, जान्न चाहने, यताउति गर्ने, मेरै घरमा मैले उहाँलाई बोलाएर कैयौँ कुराहरू सहयोग गरिदिएको छु, राति राति बोलाएर। तर अब अहिले उहाँ अहिलेको गृह, त्यो बेलाको गृहमन्त्रीको ओलीजीको गृहमन्त्री त अहिले हुनुहुन्न। भनेपछि कमिङ ब्याक, राजा महेन्द्र एक प्रकारले एउटा श्रुड पोलिटिसियन, डिप्लोमेट र उहाँको त्यो बेलाका इन्दिरा गान्धीहरूसँगको कुराकानीहरूको उहाँले साथ लिएर देशका मान्छेहरू चलाएकोबाट पनि एउटा स्टेट एक प्रकारको पोलिटिसियन, राजाभन्दा पनि बढी पोलिटिसियन छ जस्तो लाग्छ। बीपी कोइरालालाई त देखियो मात्रै, उहाँ प्रधानमन्त्री हुँदा हामीलाई स्कुलबाट लगिएको थियो, देशको प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्रीलाई स्वागत गर्नुपर्छ, बधाई दिन जानुपर्छ भने हामी जुद्धोदय क्षेत्रबाट हिँडेर गएर उहाँलाई बधाई दिएको हो। हाम्रो स्कुलमा कतिचोटि आउनुभएको हो है। त्यस कारणले उहाँ पनि उहाँको पर्सनालिटी थियो। अब हामीले काम गर्दै गर्दा उहाँ बाहिर हुनुहुन्थ्यो, भेट हुन सकेन। म हिन्दुस्तानमा पढ्न बस्ने बखतमा सामग्री सङ्कलन गर्ने क्रममा बनारस हिन्दू विश्वविद्यालयमा आउँदा उहाँलाई भेट्न जाँदा भेट हुन सकेन मेरो, उहाँ हुनुहुन्न थियो। अब वीरेन्द्र भलादी मैले भनिहालेँ, ज्ञानेन्द्रसँग काम गरिएन। काम गरेका प्रधानमन्त्रीहरूमा कृष्णप्रसाद भट्टराईसँग काम गर्दा म जुनियर अफिसर थिएँ, तैपनि अब उहाँसँग काम, तर उहाँको टाइममा हामीले सेटामा बहुदलीय व्यवस्था आइसकेपछि निजामती कर्मचारी कसरी हुनुपर्छ भन्ने राष्ट्रिय भेला गरेका थियौँ, त्यसमा उहाँ आएर उद्घाटन गर्नुभएको हो। र लक्कीको आफ्नै तालले तर काम गरेर छोड्नुभयो, 6 महिनामा संविधान बनाइदिनु भयो, सबैलाई विश्वासमा लिनुभयो, त्यो ठुलो क्रेडिट हो।
यसो गरौँ, 100 दिन भनेको अध्यादेशको सीमा पनि सकिएर कानुनको रूप ग्रहण गर्छ, सरकारका 100 दिनको बाचा पनि पुरा हुन्छ र सरकारलाई साँच्चीकै टिप्पणी गर्न पनि हामीलाई समय उपलब्ध हुन्छ।
अहिले बेला भएको छैन, तर अहिलेको देखिएको सङ्केत राम्रो छ भन्न खोजेँ।
राम्रो छ, सङ्केत राम्रो छ। 100 दिन पछाडि फेरि तपाईँसँग कुरा गर्ने बाचासहित समय र संवादका लागि धन्यवाद। यसलाई
सम्झनु हो भने ठिकै छ, तर अब हामी जस्तालाई भन्दा नयाँलाई सम्झनुहोस्।
दुइटैलाई सम्झिने, पुरानाको अनुभव र नयाँको ऊर्जा, यी दुईटा समानान्तर पाइला हुन्।
धन्यवाद। तर मैले तपाईँको प्रश्नको लास्ट जवाब दिएँ कि दिएन व्यक्तिहरूको पर्सनालिटीको?
होइन, तपाईँले मैले निकृष्ट भन्दिनँ भनिसक्नुभयो नि त, उत्कृष्ट त व्याख्या गरेपछि आफैले बुझिहाल्नुहुन्छ।
ल धन्यवाद। र प्रधानमन्त्री बालेनजी, तपाईँको हुटहुटी सफलता मिलोस्, तर होस पुर्याउनु होला।
हस् हस्, हामीसँग हुनुहुन्थ्यो डाक्टर द्वारिकानाथ ढुङ्गेल।
धन्यवाद।
आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।